हो त, टपर छ जस्तै।
म जस्तो छ, म जस्तै छ। ओ झन्डै झन्डै रहेछ छ चाहिँ। हो, ल मसँग कम्पेयर गर्नु त हो जस्तो छ। ल।
ल।
गरौँ त ल, बुझिँदैन कि के भन्नुहुन्छ तपाईँकोबाट कमान्ड के हो?
फर्केर भन्नु है। कमान्डोले सावधान, कमान्डोले सामने सलुट।
गर्नुपर्ने कामहरू सबै जो मैले साहबलाई ग्राउन्डमै ल्याएर एकदमै बेसिक कुराहरू देखाएर उहाँलाई मैले जिम्मा दिएको छु। तर उहाँले सबै कुरा ह्यान्डल गर्नु उहाँ एक्लैलाई सम्भव छैन। गर्दाखेरि सरहरू तपाईँ हामी एउटा टिम हो, एउटा परिवार हो। सुरुदेखि हामीले जुन
welcome गर्नु पाऊँ। साहबको जति पनि यात्रामा होस् चाहे उहाँ बस्दा होस्, एकदम सुगम सहज होस् भन्दै शुभ यात्रा भन्न चाहन्छु साहबलाई।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी बिहानको समयमा म गाेर्खा चाैतारी श्रम संस्कृति पार्क आइसकेको छु र एकदमै खुसीको खबर, गाेर्खा चाैतारीमा चाहिँ भूपू लाहुरेको प्रतिमा राखिँदैछ आज। र यहाँ कसरी काम भइरहेको छ भनेर म अपडेट गर्नेछु। अघि नै आइसकेको छ प्रतिमा बनाउने चाहिँ को हुनुहुन्छ भन्ने कुरा पनि यता म जोड्नेछु। सँगै गोपाल दाई होइन, यहाँ टिमहरू हुनुहुन्छ, यता दिपेन्द्र मामा काम गर्ने टिम। र आज नै यसलाई चाहिँ फिक्स गरेर राखिँदैछ। अहिले यहाँ मूर्तिकार पनि हुनुहुन्छ, उहाँ चाहिँ धीरज भाइ हुनुहुन्छ भने अब हामी यहाँ कसरी राख्नलाई तयारी गरिँदैछ भनेर अपडेट गर्नेछु। अहिले म गोपाल दाईसँग पनि अपडेट लिने नै छु। अहिलेको समयमा चाहिँ कामै देखाउँ, यता पनि कामै गर्दै हुनुहुन्छ। अहिलेको अवस्था बिहानको समयमा पनि यति धेरै घाम है, यति चर्को घाम। यो माथिल्लो साइड चाहिँ देख्न सक्नुहुन्छ, चारवटा झन्डा राख्नका लागि ठाउँ तयार गरिएको छ भने अहिले यो ठाउँ भूपू लाहुरेको प्रतिमा है कसरी राखिँदैछ म तपाईँहरूलाई सुरुबाट नै अपडेट गराउनेछु। अहिले चाहिँ एकदमै दह्रो तरिकाले राख्नुपर्ने भएको कारणले गर्दा अहिले यहाँ रड तयार गर्दै हुनुहुन्छ। दिपेन्द्र मामा फिल्डमै हुनुहुन्छ।
उडाइदियो सकेन भन्नुपर्छ नि अरूलाई।
ल अहिलेको काम लडिन्छ है मामा, लडिन्छ है। ल अहिले यहाँ सुवर्ण दाजु पनि आइसक्नु भएको छ है।
भेना त यार स्लो मोसन कहाँ जान्छ?
ल आज यहाँ विशेष गरी के हुँदैछ भनेर यहाँ अपडेट गराउँदैछु। र आज यसलाई चाहिँ राखेर पनि होइन, यो यसलाई ओपनै राख्ने भन्ने पनि कुरा छ, किनभने यहाँ भिजिटरहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सहज होस् भनेर एकदमै यो थप गाेर्खा चाैतारीमा एउटा होइन, तपाईँ घुम्न आउनुहुनेहरूको लागि एउटा थपिएको छ।
यसलाई नै फ्रेम गरौँ न।
ओइ।
पुरा रेजिन लागेको छ।
हिँड्दाखेरि त अलिकति यता पनि त्यस्तै आउँछ नि। खै त नि अघि काटेको रडहरू सक्यो त नि।
अहिले चाहिँ निरन्तर यसलाई राख्नका लागि तयारी भइरहेको छ भने यता निकै ठुलो टिम भेला भइसक्नु भएको छ। यो अहिले यो निकै पुरानो है यो लाहुरेको प्रतिमा अब उठाइँदैछ। यहाँ डमर सर, दिपेन्द्र मामा, निकै ठुलो टिम हुनुहुन्छ। यो गाेर्खा चाैतारी प्रवेश गर्ने केही अगाडि प्रवेशद्वारै भनौँ न है, यो यसरी राखिँदैछ।
अहिले यो नाप्नुको लागि मात्र अहिले मेन कङ्क्रिट लाउने बेला चाहिँ हाम्रो यहाँ ऊ के अरे कमिटीको मेम्बरहरूबाट
राखिनेछ। नामचास हुँदैछ। गोपाल दाई हुनुहुन्छ नजिकै।
दाहिने देब्रे अगाडि पछाडि पुरै नाप्नुपर्छ त्यसको।
अहिले यस्तो रोहित भाइ, अहिले हाइट मात्र नाप्नु, सबै ठिक छ भने फेरि निकाल्नु कि, अनि त्यसपछि चाहिँ लेभल त अहिले त्यो उ गर्दा हुन्छ होला, कङ्क्रिट हाल्दा
ढलाई गरेर त यति त हो नि,
वरिपरि चेक गर्नु नि,
यति यति भन्नाले यो ठिक्क हुन्छ।
यो
यो लामो
2.5 इन्च कति
ग्याप चेक गर्नु ल।
यो भन्दा नि यो कुनामा स्ट्रेट रहेन कि
त्यो यता यस्तो अगाडि पछाडि यसको यो सब बराबर हुनु पर्दैन कि, तपाईँको पछि हामी त्यसलाई चाहिँ प्लास्टर गरेर बराबर चाहिँ गरिदिनु, त्यतिकै राख्छौँ।
फ्रन्ट साइडबाट हेर्दा कस्तो देखिन्छ त्यो चाहिँ
यसो गर्नु दाइ, दिपेन दाइ, होइन यो फाइनल लोकेसन फिक्स होस् कि हामी यतिमा अहिले एडजस्ट गर्न सक्छौँ भन्ने कन्फिडेन्ट होस् कि, त्यसरी निकालेर राख्नु नि, साहबहरूले राख्छ, साहबहरूले खोल्छ कि
साहबहरूलाई उचाल्नु लाउने हो, हामीले उचालेर राख्दा
उचाल्नुहुन्छ
अहिले समाते जस्तो गरौँ।
होइन होइन, तपाईँले उचाल्नु न, हल्का छ, केही पनि हुँदैन, आउनुहोस् न। यो अहिले नाप्नुको लागि मात्र गरेँ कि।
यो ट्याक्क
अहिले चाहिँ
यो अहिले फेरि सापहरूले राख्नु फेरि सरिहाल्छ, त्यसपछि
त्यही त, अब यो यसो गरौँ न, यसलाई निकालिदिउँ कि यो अब ओके छ नि त, हामी एडजस्ट गर्न सक्छौँ होइन, लडाइदिउँ कि त्यसपछि फर्मल एउटा कुरा गरेर उ गरौँ न।
छैन, गरौँ त कति होला र?
होइन छैन, लु निकालिदिउँ भाइ।
किलो होला
होइन, फाइबर हो, हल्कै हुन्छ।
सब एकछिन एकछिन उहाँले निकाल्छ कि एक दुईवटा कुरा गरेर गरौँ न।
पहिलाको जस्तो
दुईजनाले सक्छ।
ऊ हाम्रो सबैजना हुनुहुन्छ यहाँ। ल ए तल आउनुहोस् है सबैजना, को को आउनु भएको छ? स्ट्याचु के भन्छ प्लेसिङमा
प्रतिमा राखिँदैछ भन्नु न। अब चाहिँ यो नापनाप भइसकेको छ। अब चाहिँ राख्नको लागि यहाँ तयारी गोपाल दाई, निकै ठुलो टिम हुनुहुन्छ उहाँहरू।
पहिला पहिला यो 1800 1900।
ल आउनुहोस् है, आउनुहोस् ल।
अहिले नेपाल पुलिसले यही बोकेको हो,
यही हो, 303।
303 मार्का 3 भनेको यही त हो कि 303 भन्छ सर यो?
मार्का 3 यही नै हो, 303 मार्का 3 हो।
अहिले त
त्यो बुलेट 7.62 मिलिमिटरको जान्छ अनि एकदमै इफेक्टिभ हो क्या।
ल हजुरहरू ल यता आइदिनुहोस् ल।
अरू राइफल जस्तो होइन, जहाँ लाग्यो नि मान्छे शेष पर्छ।
त्यो यस्तो भाँचेर यस्तो गोली लगायो अनि फेरि जोड होइन?
होइन, गर्ने ठाउँ छ,
यसलाई तान्ने चाहिँ हो।
ए यो छ
पक गर्ने ठाउँ छ कि बोल्ट एक्सन हो कि यो?
यसलाई चाहिँ यहाँबाट सानो छिर्छ, परबाट यत्रो ठुलो भङ बनाइन्छ क्या।
एउटा भाँच्ने हुन्छ नि सर, भाँच्ने, भाँचिने खालको यस्तो।
भाँचिने खालको त
भाँचेर यसो लगाउने नि, भडक्कै फेरि
होइन, त्यो त गन हो।
गन है।
त्यो ब्याङ्कतिर त्यो गार्डहरूले बोक्छ नि, त्यो खालको गन, त्यो चाहिँ गन हो के।
त्यो त जोर्नाले
त्यो चाहिँ
फिट गर्ने हो। यो चुप्पी चाहिँ पछि जोडेको?
यसको चाहिँ यो
पहिला नि थिएन नि, पहिला त थिएन नि।
यो पक गर्ने ठाउँ।
ढोप निकाल गर्ने त्यही त हो।
अन्तिममा सकिएपछि त्यही नै हो।
हाम्रो दाजुभाइहरू सबैलाई एकदम welcome छ। आजको हाम्रो यो सानो इभेन्ट हो। हामी हरेक यहाँको इभेन्टहरू गर्दै गर्दै आएर अहिले स्ट्याचुको इभेन्टमा आएको छौँ। त्यसपछि हामी पछि फेरि हाम्रो फ्ल्यागको इभेन्ट आउँछ, त्यस्तै गर्दै जाँदैछौँ। र यो आज हामीले यो सेटअप गर्नु आँटेको चाहिँ 1947 भन्दा अगाडिको, जतिखेर चाहिँ हाम्रो गोर्खाली दाजुभाइहरू सँगै हुनुहुन्थ्यो, त्यो बेलाको एउटा स्ट्याचुको रिप्रेजेन्ट गरेर चाहिँ हामीले एउटा स्ट्याचु यहाँ राख्दै गरेको छौँ। यसको धेरै डिटेलमा म जाँदिनँ, अहिले हाम्रो के अरे भाइस कोअर्डिनेटर साहबले पनि भनिहाल्नुहुन्छ। अब यो चाहिँ किन यहाँ राखियो भन्दाखेरि हाम्रो पछाडि यहाँ तिनवटा सर्भिसेस अथवा तिनवटा हाम्रो झन्डा प्लस नेपालको झन्डा आउँछ र यसको अगाडि मूर्ति राखिन्छ। र यो चाहिँ एज अ डिजाइन र एज अ सल्लाह, हाम्रो धेरै सल्लाहपछि यो ठाउँ हामी चुनेको छौँ। यो चाहिँ तपाईँको हाम्रो एज सुन एज जब भिजिटर आउनुहुन्छ, भिजिटर आउनुको लागि, आउनुसाथ देखिनुको लागि र यो एउटा लेआउट राम्रोको लागि चाहिँ हामीले यो ठाउँ चुज गरेको छौँ। र वान्स अहिले तपाईँले मूर्ति राखेपछि नि तपाईँलाई फिल भइहाल्छ कि यसले गर्दाखेरि यो होल ब्युटीलाई नै तपाईँको एउटा एकदम राम्रो रिप्रेजेन्ट गर्छ क्या। गोर्खा चौतारी ठक्क गोर्खा स्ट्याचुले नै सुरुमा तपाईँको एउटा एकदम राम्रो ल्यान्डस्केप पनि दिन्छ। त्यो हिसाबले पनि राखेको छौँ। र आज यो चाहिँ हाम्रो स्ट्याचु प्लेसिङ चाहिँ हाम्रै यता हाम्रो तिनटै उसबाट चाहिँ सिनियर स्टाफहरूबाट चाहिँ रिप्रेजेन्ट गरेर आएर चाहिँ स्ट्याचु राख्नुहुन्छ। अघि नै हामीले टेस्टिङको लागि चाहिँ गरिसकेको छौँ। र बिफोर that हाम्रो यता भाइस कोअर्डिनेटर साहबले एक दुईवटा कुरा गर्नुहुन्छ, त्यसपछि हामी स्ट्याचु राख्छौँ है। Thank you.
यो हामीले एउटा के कल्पना गरेर सुरु गरियो र अहिले आएर हामी कहाँनिर टुङ्गिँदैछौँ, यसमा हामीले धेरै कुराहरू भनिराख्नु पर्दैन। हामीले यो सबै हामीले यो गरेको कामले नै प्रष्ट पार्छ। हामीलाई यति साह्रो गौरव छ अहिले। हामी साँच्चीकै एउटा पहिलोचोटि जुन चाहिँ यो गेटमा लेखिएको शब्दलाई हामीले साबित गरेका छौँ, युनाइटिङ अल the Gorkhas. त्यो भनेको त्यति सजिलो कुरो थिएन। तिनवटा सर्भिस हामी धेरै वर्ष अगाडि हामी एकै ठाउँमा थियौँ, तर अब विभिन्न कारणले गर्दाखेरि आफ्नै देशमा छुट्याएर लगियो। ब्रिटिसले अब उता मलय हुँदै, हङकङ हुँदै युके, अनि इन्डिया आफ्नै ठाउँमा, पछि गएर सिङ्गापुर, र अहिले यो गोर्खा चौतारीले हामीलाई एक ठाउँमा ल्याएर उभ्याएको छ। यसमा तपाईँ हामी एकदमै हामीले गौरव मान्नुपर्छ। यस्तो खालको एउटा सुनौलो मौका दिनुहुने हाम्रो मेयर हर्क साम्पाङ ज्यूलाई हामीले सधैँ सम्झिराख्नुपर्छ। उहाँले नै हामीलाई यो एक ठाउँमा आउने एउटा ठुलो एउटा प्लेटफर्म बनाइदिनु भयो। उहाँलाई हामी सबै तिनटै सर्भिसको तर्फबाट, सबै परिवारको तर्फबाट एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र अहिले हाम्रो यो प्रोजेक्ट लगभग फाइनल स्टेजमा आएको छ। अब म भोलि बाहिर जाँदैछु, जसले गर्दाखेरि यहाँको सबै जिम्मेवारी, विशेष गरी एकाउन्टिङदेखि लिएर यहाँको रदेखि लिएर अब उपरान्त गर्नुपर्ने कामहरू सबै जो मैले साहबलाई ग्राउन्डमै ल्याएर एकदमै बेसिक कुराहरू देखाएर उहाँलाई मैले जिम्मा दिएको छु। तर उहाँले सबै कुरा ह्यान्डल गर्नु उहाँ एक्लैलाई सम्भव छैन। गर्दाखेरि सरहरू, तपाईँ हामी एउटा टिम हो, एउटा परिवार हो। सुरुदेखि हामीले जुन तरिकाले गरिल्याएको छौँ, मैले सधैँ भन्ने गरेको छु, यो हामी एकजनाले मात्रै गरेर हुनेवाला केही छैन। गर्दाखेरि कोअर्डिनेटर साहबले एक्लै गरेर केही हुँदैन, मैले मात्रै एउटा ट्रेजररले एक्लै गरेर केही हुनेवाला छैन। तपाईँ हाम्रो सबै तिनटै सर्भिसको टिमवर्क हो। टिमवर्क बेगर केही हुनेवाला छैन। जसले गर्दाखेरि प्लिज यो अन्तिम अवस्था नपुगिन्जेलसम्म तपाईँ हामी लागिरहौँ। सानो सानो कुराहरू अझै थुप्रै चेक गर्नु बाँकी छ, गर्दाखेरि त्यसमा लागिरहनुहोस् भनेर म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु। र आजको विशेष यो हामीले अस्ति एउटा मेन इतिहास त्यहाँभित्र हाम्रो 13 जना भिसी साहबहरूको राखियो। यो जति पनि हामीले अहिले राख्दैछौँ, यो पहिला तिनटै सर्भिस एकै ठाउँमा हुँदाखेरिको इतिहासहरू हो। जसले गर्दाखेरि ब्रिटिसको छुट्टै भिसीहरू, इन्डियाको छुट्टै भिसीहरू, सिङ्गापुरको छुट्टै भिसीहरू हुँदैन। हाम्रो सबैको एउटै हो। त्यो बेला हामी सँगै थियौँ।
अहिले जुन एउटा यो मूर्ति हामीले कल्पना गरेर राखिएको छ, हाम्रो यहाँ धीरज भान्जाले एकदमै राम्रो, हामीले सोचेको भन्दा राम्रो बनाइदिनु भयो। यो चाहिँ धेरै वर्ष अगाडि, 1947 भन्दा अगाडि, जहाँ चाहिँ ब्रिटिस सिङ्गापुर हामी सबै एकै ठाउँमा हुँदाखेरिको के अरे सिपाही, हाम्रो गोर्खाली सिपाहीको रिप्रेजेन्ट गर्छ। यो मूर्तिलाई हेरेर मनमा कस्तो हुन्छ भन्दाखेरि त्यो बेला को हाम्रो पिता पुर्खाले कमाएको नामले अहिले हामी गोर्खाली संसारमा चिनिएका छौँ। अहिले हामीले भन्दा पनि गर्दाखेरि तपाईँहरूले यही मूर्तिलाई हेरेर कल्पना गर्नुहोस्, त्यो बेला कस्तो खालको लुगा लगाएर लडाइँ खेल्नुहुन्थेछ हाम्रो पिता पुर्खाले। त्यो बेला सायद अहिलेको जस्तो सुविधा पनि थिएन, खानपानको बन्दोबस्त पनि त्यति राम्रो थिएन होला। गर्दाखेरि उहाँहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र यो गाेर्खा चाैतारी एउटा एकदमै ठुलो इतिहास बोकेको ठाउँ हो। आउँदा आउँदै सबै मान्छेको नजर यसमा परोस् र ठक्कसँग यो के को लागि बनाइएको रहेछ भन्ने यहाँबाट नै पिक्चर हामीले पाउन सक्छौँ। बाहिरबाट आउने आगन्तुकहरूले पनि पाउन सक्नुहुन्छ। गर्दाखेरि अहिले यो अब हामी यहाँ राख्छौँ, त्यसपछि तर यसलाई पुरापुरी खुल्ला गरेर राख्ने हो कि बन्द गरेर राख्ने हो त? अहिले खुल्ला गरेर राख्ने भनेपछि अब यहाँ पछि हामीले बारबेरको लागि पनि प्लान त भएको छ। त्यो बारबेर नहुँदासम्म अलिकति टेक केयर चाहिँ गरौँ, किनभनेदेखि अब कति केटाकेटीहरूलाई थाहा हुँदैन कतिको डह्रो रहेछ, यहाँ माथि थाम्छ कि थाम्दैन, किन माथि गोर्खा मेमोरियल पार्कमा त्यो अलरेडी हामीले अनुभव गरेका छौँ। त्यहाँ ठुलो मूर्तिमा त माथि चढेर त्यो राइफलको सिलिङहरू समेत निकालेर लगेको, त्यो माथि चढेर अनेक गर्ने त्यस्तोहरू हुन्छ। गर्दाखेरि केटाकेटीलाई थाहा हुँदैन, उनीहरूले अनुभव गर्नु खोज्छ। जसले गर्दाखेरि अब यहाँ बारबेर नगरुन्जेलसम्म तपाईँहरू जो जो आउनुहुन्छ जानुहुन्छ प्लिज टेक केयर गर्नुहोस्। यसलाई चाहिँ हामीले पछिसम्म राम्रोसँग संरक्षण गरौँ। ल, त्यसो भन्दै सरहरू साहबहरू, हाम्रो गाेर्खा चाैतारी प्रोजेक्ट हामीले सोचेभन्दा एकदमै राम्रो तरिकाले हामीले यहाँसम्म ल्याइपुर्यायौँ। अब थोरै काम बाँकी छ, त्यसलाई पनि राम्रोसँग सम्पन्न गरेर अब हाम्रो हस्तान्तरण उद्घाटन कार्यक्रम चाहिँ नोभेम्बर 7 मा छ। त्यो बेलासम्म अब हामीले नै रेखदेख गर्नुपर्छ। त्यसपछि अब पछिको लागि हामीले पछि सल्लाह गर्दै जाउँला। त्यसो भन्दै लो मेरो कुरा यति नै अन्त गराएँ। ल अब यतातिर लागौँ। हस्, धन्यवाद।
सर, म एउटा कुरो भनौँ तपाईँहरूलाई जानकारी मात्रै, किनभने म चाहिँ दुईतिरको परेँ कि, त्यसले गर्दाखेरि बिहान मैले माथिबाट आदेश आएअनुसार सर्वप्रथम अब हाम्रो गाेर्खा चाैतारी निर्माण समितिका हाम्रो भाइस कोअर्डिनेटर सर अनि साहबहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो मिडियाकर्मीहरूमा सबैमा मेरो बिहानको दर्शन, नमस्ते, अभिवादन। म अब मेरो नाम के भन्नु सबैले थाहा छ। अब विशेष गरी माथिबाट अब बिहान के आयो भने भरै 2 बजे भानुचोकमा भेला भएर हामी बिपीमा एकछिन जाने, त्यो भन्ने कुरो तपाईँहरूले बुझिसक्नु भएको छ त्यो बिमा सम्बन्धी। किनभने अब तपाईँ हामी सुती बस्नु हुँदैन, आफ्नो हक अधिकार खोज्नुपर्छ है। तपाईँ हामी चुपचाप बस्यो भने, हामी सचेत भएन भने यो देश कहाँसम्म पुगिसक्यो भन्ने चाहिँ म बयान गर्दिनँ। त्यसले गर्दाखेरि यो अन्य अतिथि, अन्य भ्रष्टाचार है, यो हरेक कुरोहरू छ, यसलाई चाहिँ तपाईँ हामीले बुझेर चाहिँ यसलाई चिरफार गरेर अगाडि बढ्नुपर्छ। यदि साँच्चैकै हामीले देश परिवर्तन गर्ने हो भने हामी नागरिक भएर चाहिँ, हामी देशको नागरिक भएर हाम्रो हक अधिकार के हो, हामीले कर ट्याक्स तिरेको चाहिँ हामीले सुविधा, सेवा सुविधा के पाउनुपर्छ भन्ने चाहिँ हामी जनताले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु कि 2 बजे भानुचोकमा उपस्थित भएर एकछिन तल बिपीमा जाने रे है। एउटा ज्ञापन पत्र हिजो पनि बुझाएको छौँ, तर आज पनि बुझाउने भनेर माथिबाट आदेश आएको छ है नगरकोबाट। त्यसले गर्दा त्यति मात्र छ। तपाईँहरू जो जो एभाइलेबल हुनुहुन्छ तपाईँहरू सबै 2 बजे भानुचोकमा एकछिन उपस्थित हुनु, आधी घन्टा हो, त्यहाँबाट तल गएर बुझाउने, त्यसपछि ढिसमिस, त्यसपछि आफ्नो आफ्नो, त्यति मात्र छ। Thank you very much.
धन्यवाद। म्याक्सिमम् जम्मा भइदिनुहोस् है, भए जति सबै जानुपर्छ। ल हजुर, अब त्यो
ल
अब भनेपछि यहाँ उठाउने
बन्जे बन्जे परियो फेरि।
1947 भन्दा अगाडिको हाम्रो पुरानो झल्को दिने आर्मी
पुरानो पुर्खा।
उठ्दैछ है। ल धेरै वर्ष सुतेको उठ्दैछ हाम्रो पुरानो
1, 2, 3। गाडी सड्किनु सर्कोस् न हौ।
ल यसरी राखिँदैछ।
मार्काठी बन्दुक बोकेको।
उता घुम्नुहोस् है तपाईँ।
ए।
ल बिस्तारै साहब, बिस्तारै।
रोहित भाइ तपाईँ
वाउ, ल राखियो है।
रोहित सर, रोहित सर छिर्नु त तपाईँ त्यहाँ घटाघुडुक पार्नु त रोहित सर तपाईँ।
ल अब ल अब प्लास्टिक पनि खोलिदिनुहोस् है, वाच तल ओके भएपछि।
अहिले अनावरण पनि हुँदैछ एकैचोटि है, राख्ने सँगै अनावरण पनि एकै दिनमा।
यहाँ हाम्रो रोहित भाइले ओके गरिदिनुहुन्छ है। हाम्रो ऊ अब यसलाई फिनिसिङमा ल्याउने उयो
ल अनावरण पनि गरिएको छ है।
टोपी बिस्किन्छ है, बिस्तारै बिस्किन्छ।
सर टोपी कराईको टोपी है हो।
ए टोपी, ओहो वाउ,
ल ल आमामामा म जस्तो छ,
हो त डम्बर सर जस्तै।
म जस्तै छ। ओ झन्डै झन्डै रहेछ सर चाहिँ। हो, ल मसँग कम्पेयर गर्नु त हो जस्तो छ। ल
ल ओहो
ल सलट साहब, सलट सलट
ल एक सलोटको हकदार भइगयो।
जय गोर्खा।
साहब, जय गोर्खा।
एक सलोटको जय
हो रहेछ, म जस्तै जस्तै रहेछ।
गाेर्खा चाैतारीमा चाहिँ
यो बन्दै गर्दा डम्बर सरको रहेछ।
लाहुरेको प्रतिमा राखिएको छ।
हो रहेछ।
यो यति पुरानो है, जानकारी दिइसक्नु भएको छ दर्शक महानुभाव र एकदमै खुसीको
फादरले होइन साहब, पहिला चाहिँ खागीको झोला हुन्थ्यो नि त, त्यो नै बोकेको हो।
डम्बर सरको फादर हो। हो हो हो,
चिरानतलामा खागीको झोला त थियो हो, बाउले बोकेको रहेछ। म त तरुल कोट्याउँदाखेरि लान्थेँ क्या त्यो, कहिले फाटेन।
खागीको झोला। ल टुम्लेट, यताको डम्बर सर टुम्लेट हो कि के हो?
अँ टुम्लेट हो त्यो, टुम्लेटै होला,
टुम्लेट है।
हामी सबैले त यहाँ लाइन लागेर एकचोटि सलोट दिउँ न त।
साहबहरूलाई सोध्नुपर्दो रहेछ।
ल अब सलुट दिने कार्यक्रम है। यस्तो दृश्य देख्न पाइँदैन अहिले।
तपाईँहरू सबै हामी यहाँदेखि उता फर्केर ल आउनुहोस् हौ सबहरू यता।
अहिले यहाँ सलुट दिने कार्यक्रम।
ल ल
एक्लैमा बस्छ।
कासन पहिला रिहर्सल गरौँ त, बुझिँदैन कि।
के भन्नुहुन्छ तपाईँकोबाट कमान्ड के
कमान्डोले सावधान, कमान्डोले सामने सलुट, डाउन।
ओहो ल, यो प्रतिमा मूर्ति होइन लाई चाहिँ उहाँहरूले सलुट पनि दिइसक्नु भएको छ।
अत्यन्त गजबको यो स्ट्याचु राखिएको छ तिनवटै।
सेना तथा पत्रकार र साथीहरूलाई नमस्कार। आज हामीहरू यहाँ हाम्रो सबभन्दा पुरानो गुरुजीलाई यहाँ सन्टरी खडा गरेको छौँ। यो भनेको मतलब के छ भने हाम्रो पुरानो ड्रेस अनि हतियारको सँगमा हाम्रो हरेक युनिटमा जहाँ महत्त्वपूर्ण हुन्छ कोटघाट भन्छ त्यसलाई, त्यहाँ सन्टरी गरिजान्छ। त्यो सन्टरीको सामने नै यो फ्ल्याग राखिजान्छ र यहाँ 24 घन्टा ड्युटी हुन्छ, कहिले छोड्दैन यो खास खास जग्गामा। र आज हामीले स्थापित गरेको छौँ। र आज हाम्रो यहाँ लेफ्टिनेन्ट पुनेन्द्र साहब भोइस कोअर्डिनेटर र ट्रेजरी साहब युके जानुहुँदैछ र उहाँको जिम्मेवारी पुरा मलाई सुम्पिराख्नु भएको छ र आजसम्म हजुरले साथ सपोर्ट दिइराख्नु भएको छ र आउने दिनहरूमा म सबै मिलेर मैले कार्यभार सम्हाल्दा पनि हजुरले साथ सपोर्ट दिनुहुन्छ भनेर म हजुरहरूसँग अनुरोध गर्न चाहन्छु। र हाम्रो पुनेन्द्र साहब जाँदै हुनुहुन्छ, अरू कुरो त के गर्ने, एउटा खाजा चाहिँ लगाइदिनु पर्छ साहबलाई, होइन?
ओहो
होइन, फर्केर आउने हौ सर।
साहबलाई यहाँ पनि फेरि यहाँबाट
शुभ यात्रा,
शुभ यात्रा,
शुभयात्रा होस् साहबको,
सेफ जर्नी।
ल
शुभयात्रा होस्। फेरि आउँदाखेरि राम्रोसँगले welcome गर्नु पाऊँ। साहबको जति पनि यात्रामा होस्, चाहे उहाँ बस्दा होस्, एकदम सुगम सहज होस् भन्दै शुभयात्रा भन्न चाहन्छु साहबलाई।
चाँडै चाँडै फर्केर आउनु होला।
पुनेन्द्र मामालाई यो शुभ यात्रा दिने कार्यक्रम।
छिटै छिटो काम सकेर धन्यवाद, मेरो धेरै कुरा नगरौँ, यति धन्यवाद।
हस्।
हस्।
ल आजको जस एकदमै हिस्टोरिकल इभेन्ट यहीँ आएर अन्त भयो। सम्पूर्णलाई हजुरको उपस्थितिको लागि धन्यवाद। विशेष गरी हाम्रो मिडियाकर्मीहरूलाई हामीले धन्यवाद दिएर पुग्दैन। उहाँहरूको प्रचार प्रसारकै कारणले गर्दाखेरि हाम्रो प्रोजेक्टले यत्रो राम्रो के अरे विज्ञापन अनि हरेक सारा संसारले चाहिँ देख्न पाइराखेको अवस्था छ र धेरै ठाउँबाट चाहिँ हामीले सरसल्लाह पाइरहेको छौँ। भन्दाखेरि वान सेकेन्ड हजुरको सपोर्टको लागि धन्यवाद।
अब यसलाई चाहिँ अलिक राम्रोसँग केयर गरौँ सबैजना मिलेर र अब बाँकी रहेको प्रोजेक्टलाई राम्रोसँग सम्पन्न गरौँ। हाम्रो टेक्निकल टिमले मात्रै एक्लै सक्नुहुन्न। अब साहबलाई मैले जिम्मा दिए तापनि एउटा डाइरेक्टली के अरे कन्ट्याक्ट पोइन्ट हो उहाँ, तर तपाईँ हाम्रो टिमवर्क बेगर हुँदैन गर्दाखेरि प्लिज कन्टिन्यू गर्नु होला। ल धन्यवाद। आजको यति नै अन्त भयो। धन्यवाद।
ल अहिलेको अवस्था
अडाउनु पर्नेछ अनि चारैतिर
मामासँगै यता दाजु।
रेलिङ आउँछ होइन।
हजुर,
त्योमा फेरि यो मूर्तिको सानो कथा आउँछ,
कथा।
मूर्ति के हो भनेर आउँछ। अनि त्यसपछि चाहिँ मोटामोटी फिनिसिङ हुन्छ।
र अब अहिले चाहिँ ओपनै हुनेछ होइन दाइ? ओपन मतलब घुम्न आउनेहरूको लागि?
अहिले होइन, अहिले हामी यहाँ काम गरेर खुल्लै राख्छौँ, किनभने यो पेन्ट स्प्रे पेन्ट आलो आलो छ कि, यसलाई चाहिँ नेचुरली सुक्नु दिनुपर्छ क्या, नत्र पछि फेरि छिटो कोत्रिन्छ नि त।
हजुर हो,
अनि त्यसले गर्दा खुल्लै राख्छौँ हामी अहिले चाहिँ। अनि अब यो रेलिङ नलाइन्जेल चाहिँ बेलुका चाहिँ हामी छोपेर जान्छौँ, त्यस्तो गर्छौँ त्यसो।
दिउँसो चाहिँ ओपन हुन्छ होइन?
दिउँसो चाहिँ
अनि अब ओपन भइरहँदा अब घुम्न आउनेहरूले फोटो खिच्न, भिडियो बनाउन होइन चाहिँ के हुनेछ ओपनै?
होइन, अहिले त हामी आज रेलिङ लगाइहाल्छौँ। आज रेलिङ लगाएपछि चाहिँ खिच्नु मिल्यो।
हजुर
अहिले त अब यहाँ हामी कामदारहरूले पनि हेर्नुपर्ने हुन्छ, आलो हुन्छ। अहिले छिर्नु पनि दिँदैनौँ नि त हामी, किनभने आलो भएर त्यो हल्लिन्छ नि त, त्यसले गर्दा।
हो हो, रेलिङ लगाएपछि चाहिँ पाइयो।
हजुर, रेलिङ।
ल हस्, धन्यवाद दाजु समयको लागि, जानकारीको लागि भन्दै।
धन्यवाद।
ल अहिले चाहिँ हामीले यहाँ लाहुरेहरूको मूर्ति अनावरणसँगै राख्ने काम पनि भइसक्यो होइन त? र यहाँ धीरज भाइ हुनुहुन्छ। यो कति हो यो श्रम संस्कृति पार्कमा?
यो दोस्रो भनौँ न, दोस्रो, हजुर, दोस्रो मूर्ति हो यो।
दोस्रो। दोस्रो। र कस्तो लागिरहेछ विशेष गरी अब यो दोस्रो?
खुसी लागिरहेछ मैले यो लाहुरे मामाको यो काम गर्न पाएकोमा
हजुर,
एकदमै धेरै खुसी लाग्छ।
उहाँहरूको रेस्पोन्स कस्तो आयो?
उहाँहरूलाई उहाँहरूले मूर्ति मन पराइदिनु भयो, त्यही नै मेरो लागि ठुलो कुरो हो, खुसी कुरो।
र यो मूर्ति बनाउँदा चाहिँ कति समय लाग्यो के छ?
यो 1.5 महिनाको टाइम हो, 1 महिना बेसी नै लागिसक्यो।
हजुर, महिना बेसी।
हजुर, 1.5 महिनाको टाइम यो ठिक्क उहाँहरूले भनेकै टाइममा पुर्याइदिएको।
उहाँहरूले समय यतिमा भन्नुभएको थियो, तपाईँले सक्नुभयो।
हजुर, त्यही समयभित्रमा बनाएर दिएँ।
र अब केही कामहरू बाँकी छ कि अब कम्प्लिट भइसक्यो या?
यसलाई अब अलिअलि कलरहरू यो राखिसकेपछि कलरहरू हल्का केही टच गर्नु छ, त्यसपछि चाहिँ भएछ।
हजुर,
हजुर,
बाहिर आइसकेपछि चाहिँ कलरमा चाहिँ अलिकति होइन?
हजुर, अब त्यो राखिसकेपछि सेट भएपछि कलरहरू यसको अलिक हेर्नुपर्ने छ।
योभन्दा पहिले पनि यस्तो बनाउनु भएको थियो कि यो पहिलो हो?
अनि बनाएको थिएँ तपाईँको यही डिजाइनको पहिले पनि बनाएको, अनि त्यस्तै पहिलेको मूर्ति लाहुरेहरूको बनाएको त्यो देखेर मेमोरियल पार्कमा पनि मैले केही काम गरेको छु त्यहाँ पनि।
हजुर, पहिले चाहिँ माथि। ओहो, हजुर, त्यही मौका फेरि होइन श्रम संस्कृति पार्कमा।
हजुर, यहाँ हजुर,
र आज आइस पनि सक्यो, राखी पनि सक्यो, अब घुम्न आउनेहरूलाई पनि ओपन भइसक्यो।
हजुर,
र सम्पूर्ण हेरिराख्नु हुने सम्पूर्णलाई भाइको तर्फबाट के भन्नुहुन्छ?
सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु।
हजुर,
जुन मेरो काम मन पराइदिनु भएको छ धेरैजनाले देखेर होइन, तपाईँहरूकै मार्फत अब एकदम खुसी लागेको छ। त्यस्तो केही मूर्ति परेमा सम्झिनु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धेरै
ल अहिले चाहिँ यो एकदमै पुरानो होइन यो मूर्ति लाहुरेहरूको प्रतिमा होइन राख्ने काम सम्पन्न भइसकेको छ। र यो फिनिसिङको काम थोरै बाँकी छ, यो पनि अब भइ नै हाल्छ आज। र यो ओपनै हुनेछ, घुम्न आउनुहुनेहरूको लागि एकदमै खुसीको खबर। र घुम्नको लागि आइ नै राख्नु भएको छ बिहान भए तापनि अहिलेको अवस्था। र आजलाई चाहिँ यति नै जानकारी दिएँ होइन, सबैजना खुसी हुनुहुन्छ। र थप जानकारी चाहिँ अर्को भिडियोमा दिनेछु। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला। हस् त, नमस्कार।